बुवाले भनेअनुसार हामी यसरी यो कुकुरले छोडेको छैन यार हामीलाई, हेर्नु त। बुवाले भनेअनुसार चाहिँ हामी यहाँ यो शिवलिङ्ग पनि स्थापना भएर छ। यहाँ धेरै मान्छेहरू यहाँ आएर पनि यो गुफामा नआएको भन्ने बुझ्न आयो होइन, धेरै जानकारी हो। सजिलो ठाउँ पनि हो। आहा, कस्तो राम्रो देखिएछ ल यार, ल आउनु त, कति राम्रो देखिएछ। आहा,
लु काजी आऊ।
Hello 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 hello, हेर्नु त यो जङ्गलको बाटो कता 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 हो है। यो कुकुरले हामीलाई छोडेको छैन। क्लिक गर्नु। रातो र चन्द्र सूर्य। हामी अब यहाँ खाना खाइवरी यसको ठुलो पछि रोपनी छ भन्ने सुनियो। पोखराको दृश्यावलोकन यहाँबाट यति मिठो देखिन्छ, सीमै छैन ल। यो लोकेसन चाहिँ खासै टाढो छैन। यताबाट पोखराबाट देखिने टाढो जुन बत्ती बलेको यति मिठो कन्सेप्ट रहेछ कि सीमै छैन। यहाँ लाइभ किचन होइन, यहाँ चुल्हाहरू ग्यासहरू र आगोमा पोलेको कुराहरू पनि यहाँ पाउन मिल्ने। त्यसपछि यता ग्राहकहरू यता बसेर प्रत्यक्ष। Good morning, good morning. यो हामी आज आर्वाको महाप्रभुधाम को यो टपमा जहाँ सधैँ पोखराको हरेक डाँडाकाँडाहरूबाट देखिन्छ यो बत्ती बलेको ठाउँ, यो ठाउँमा आइपुगेका छौँ। यति सुन्दर ठाउँ छ कि होइन, तर बादल आयो है, बादलै बादलको घेराभित्र हामी पऱ्यौँ। यो पुरै डाँडा वरिपरि छ होइन, यस्तो देखाउँछु है म सबै। अच्छा, अब यहाँको बारेमा अझै थोरै भिडियो अझै बन्छ है त। यही हो पोखराबाट देखिने सधैँ झलमल्ल बल्ने बत्ती, यति विशाल बत्तीहरू भएको कारणले नै उज्यालो पोखरासम्म देखिन्छ। अझै त्यसमा टावर पनि बनिसकेको रहेछ है त, यति मिठो टावर बनाएको है। अच्छा, यी कुकुरले हामीलाई हुँदैन पछ्याएर आएको छन् यार, छोड्दैन किन हामीलाई। ल सर, गुड मर्निङ है, गुड मर्निङ छ। अब यहाँ भिडियो बन्ने भयो है आज एकदम व्यापक रूपमा।
ओहो गुड मर्निङ। हामी धाम आइपुग्यौँ।
धाम हामी यो प्रभुधाममा आइपुग्यौँ।
प्रभुधाम। प्रभुधाममा अति रमाइलो।
कति समय लाग्यो हामीलाई यहाँ आउँदालाई?
लगभग हामी 2 घन्टा, 2.5 घन्टामा, 2.5 घन्टा लगभग लाग्यो।
2-2.5 घन्टामा आइयो। अब यहाँ के के रहेछ हेरौँ।
अति स्मरण रमणीय छ। अब हामी अवलोकन गर्दैछौँ अझैहरूलाई। अब हामी हेरिसकेपछि विस्तृत यसलाई फेरि गर्छौँ।
यसलाई हेरौँ है त। अब बत्ती बल्ने टावर यही हो है त।
यही हो।
है, अच्छा, महाप्रभुधामको मन्दिर। यो यहाँ जाऊँ न माथि, यहाँ होम हवन गरेको यो कुण्ड हो यो। यहाँले हेर्नु, अब यो उसले गरेको थियो नि सर, योगी नरनाथले ऊ माया कुण्ड गरेको ठाउँ यही हो नि, यही हो नि योगी नरनाथले। अब यो हामी छौँ अहिले महाप्रभुधाम, महाप्रभुको मूर्ति छाना निर्माण लागेको खर्च भनेर यहाँ आयो महाप्रभुधाम। अच्छा ल, आहा, यस्तो राम्रो। अब यहाँ कुनै केही बन्दैछ, यी
काजी झुसो नपुग्ने बिनास भएर आयो।
शालिगहरू केही बन्दै होला। यहीँ नजिकै गुराँसका रुखहरू छन्, लाली गुराँसका रुखहरू छन्। अब हामी
हाइको काजी हेर्छ।
यो टावरमा प्रवेश गऱ्यौँ अहिले होइन।
हेर्नु।
अब बाटोमा हामीले धेरै ठाउँमा रमाइलो गऱ्यौँ, त्यो बेला खासै आइडिया भएन। आज मेरो विशेष गरी साइकल डे हो, तर पनि आज पानी परेको कारण साइकलमा जान अनुकूल नभएकोले हामी यो हाम्रो मणिमा ग्रुप हाइकिङ आर्वाको टप महाप्रभुधाम आइया छ। अब हो त्यो बुवालाई बोलाएर म केही कुरा सोध्छु यो धामको बारेमा। अब एकछिन छलफल गर्नै पर्ने भयो। ओहो, बन्दै रहेछ डाँडाको टुप्पोमा टावर। आखा आखा, बा हजुर आउनु पऱ्यो, फुर्सद छ भने। यहाँ त केही हामीले केही थाहै पाइएन।
यसो यहाँको बारेमा बताइदिनु पऱ्यो। ल पुरै बादलले चाहिँ घेरियो हो। यहाँबाट मौसम खुला हुँदाखेरि चाहिँ पुरा पोखरा उपत्यका देखिने ठाउँ हो यो। अझ रमाइलो हुने रहेछ यहाँ मौसम खुलेको भए। मौसम नखुलेको हुँदा हामी कुहिराको काग भएका छौँ। आउनुभयो आउनुभयो नि त, बोलाइदिएँ मैले बुवालाई। यहाँको बारेमा बताउनु पऱ्यो नि त, मलाई थाहै छैन, पहिलोचोटि आएको होइन। ल सर है सर, राम्रो छ अब।
ल एकदमै राम्रो छ। आज हाम्रो बिहान मर्निङ वाक फलिफाप भयो होइन।
हो एकदम
हामी एकदमै रमाइलो तरिकाले
हो त
आज एकादशीको दिन प्रभुधाममा आइया।
बाटोमा दिन आइएको छ।
हो। मौसम खुलेको भए अझ राम्रो हुन्थ्यो।
शुभ होस् सबैलाई, जय होस्, जय होस् सबैको।
अलिकति यही मौसम नखुलेको हुनाले अब सबैको जय होस् है त। हस् सर। आहा, माथि पानी त भरिरहेछ ट्याङ्कीहरू त, ट्याङ्कीमा पानी भरि।
भिडियो खिचेर म त खिचेँ भिडियो त यहाँ।
हाम्रो विष्णु भाइ
महाप्रभुधाम
निमोनिया त्यो समय त्यस्तो भयो भने त निमोनिया हुन्छ क्या।
कमजोरी मान्छेहरूले गर्ने है त्यस्तो कुरा।
केरा पनि लिएर आएको थिएँ बाटोबाट होइन।
हामी बेलुका सहरी बजिहाल्यो त्यहाँ, त्यो राम्रो फगाउँथ्यो मान्छे यहाँ।
अच्छा, अब केरा खाने है। केरा मिठो छ एकदम गुड। अब एक कुन्टा केरा खाएर हामी अब डर हुने है अझ। आज एकादशी भएको हुनाले फलार मात्रै खाने कार्यक्रम रह्यो। यी झ्याङ्कुरी, यही हो झ्याङ्कुरी लिएर आउनु हो नि। यही हो झ्याङ्कुरी, चोइ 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 अनि केरा ऊ बच्याएर अलिक मरेछ बिचरा, यो घाइते भएछ क्या। चु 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 गर, चु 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 गर, ऊ उड्यो नि कहाँ टाठेर छ नि, गयो गयो। पुरै लिफ्टिङबाट पानी पनि ल्याउनु। यहाँ वरिपरि पुरै गुराँसको रुखै रुख रहेछ।
देवको गाडी लिएर आउनु कि देवको
ल्याएर बेलुका अब 4 बजी फेरि गुलिङ जानु पऱ्यो।
हजुर नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो नमराज बराल, म यो महाप्रभुधामको अध्यक्ष।
हजुर, ए यहाँको अध्यक्ष हजुर।
हजुर,
अनि अब हामी पहिलोचोटि आउने साथीहरू, म पहिला नै आएको थिएँ, तर पहिलोचोटि आउने साथीहरू पनि हुनुहुन्छ यहाँ। यहाँको बारेमा, महाप्रभु धामको बारेमा हजुरले छोटो जानकारी दिनु पऱ्यो बुवालाई, के के जानकारी छ?
यसको छोटो तपाईँहरूलाई म बताउँछु। यो सबभन्दा पहिला एउटा 1972 सालमा स्वर्गीय द्वारिका महाप्रभुका चेला कपिलानन्द स्वामी भन्ने यहाँ आउनुभएको छ। उहाँ आउँदाखेरि एकदम राति कतिखेर आउनुभयो। राति आएपछि उहाँको सब सामानहरू यहाँ त्यसै आफै आएछ। गाईहरू धेरै गाई पाल्नुपर्छ, गौशाला बनाउनु पर्छ। करिब करिब यो कुण्डमा 6 महिना उहाँले नित्य होमन मात्रै गर्नुपर्छ क्या, गर्नुपर्छ।
हजुर।
यहाँ करिब अब कति वर्ष बस्नुभयो, यति वर्ष बस्नुभयो भने त हामीसँग त्यो इतिहास छैन, तर धेरै वर्ष बसेर यहाँको मान्छेहरूलाई सबैलाई समेटेर यहाँको काम गरेर उहाँहरू त्यो गाईहरू 108 गाई यहाँ दान गरेर छोडेपछि राति कतिखेर जानुभयो त्यो सामान केही रहन्छ अरे। भोलिपल्ट हेर्दाखेरि अलाप भयो अरे क्या, राति भोलिपल्ट आउँदा केही रहन्छ अरे।
हजुर।
र त्यहाँदेखि यो स्वर्गीयद्वारले एउटा होमन गरेको कुण्ड भनेर हामी त अब वनमा बुढाहरूले त्यति वास्ता पनि गरेनन्।
ए स्वर्गद्वारीको।
हामी अब सानो सानो केटीकेटी हुँदाखेरि यहाँ आउँदाखेरि ऊ त्यो कुण्डभित्र पैसा पनि थियो, खन्यो एउटा घोचाले खन्ने हो भने पैसा कति आउँथ्यो कति आउँथ्यो, तामा पैसा सब।
भनेपछि यहाँ महायज्ञ गरेपछि यहाँको उहाँ चाहिँ स्वर्गद्वार जानुभएको यहाँबाट?
कहाँ जानुभयो? स्वर्गद्वार पनि जानुभयो होला नि, जानुभयो कि यहाँबाट अलाप हुनुभयो कि र स्वर्गद्वार पनि जानुभयो नि, जानु त वहीँ जानुभयो होला।
हजुर
र यहाँ त्यस्तो त्यस्तो हुँदा हुँदै हामीले अब पछि अलिकति केही बुझ्ने भएपछि होइन यो ठाउँमा के गर्नुपर्छ है भन्न हामीले यो 2050 सालदेखि त यसलाई एउटा सजीवित छर्ने यो जङ्गललाई एउटा कार्यक्रम राखेको क्या।
हजुर हजुर।
त्यहाँदेखि त के अलि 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 गर्दा गर्दै गर्दा गर्दै अहिले आएर 65 सालमा एउटा मन्दिर बनाएको थियौँ। त्यो मन्दिर अहिले जीर्ण भयो, फेरि अहिले अर्को नयाँ मन्दिर भर्खरै बनाएर अब सम्पन्न भएको छ। र अब यसै गर्दा गर्दै यहाँ ठाँटीहरू पौवाहरू थिए, पहिलेदेखिको ठाँटी पौवाहरू थिए। यो गत सालमा हामीले यसलाई होइन यो ठाँटी मात्रै राखेर भएन, अब केही गर्नुपर्छ, यसलाई एउटा भवन बनाऊँ भनेर लागेको। त्यो एउटा पर्यटन मन्त्रालयले 5 लाख रुपियाँ दियो थियो, वडाले 9 लाख रुपियाँ 10 लाख रुपियाँ दिँदाखेरि उनीहरूले जम्मा 14,13,000 रुपियाँ दिएका हुन्।
हजुर
हामीले त्यही पैसाले सुरुवात गर्दा गर्दै पोहोर सालमै माथि 3-4 ढलान गरेरै एउटा टस हालेरै पोहोर सालमै यो भ्याइयो। यसमा करिब 37-38 लाख रुपियाँ खर्च भएछ।
हजुर
हामी 24 लाख रुपियाँ त्यो बेला हामी खर्च ऋणमा छौँ। अहिले पनि यहाँ महानगरले 30 लाख रुपियाँ दिने भनेको अहिलेसम्म पैसा हालेको छैन, के के गर्दैछ दिएको। अब दिने भनेर यो काम सुरु गरेको, यसमा 30 लाखले पुगेन। हामीले अझै पनि यसलाई 5-6 लाख रुपियाँ त्यसलाई थप गरेर यो सब यो ढुङ्गा छापियो, यो बनाउने सब यसको रङ रोगन सब लिएर आउँदाखेरि करिब करिब हामी यसको त्यही 30 देखि 32 लाखसम्ममा हामी ऋणमा छौँ।
सक्ने। अब यसको उद्देश्य हजुरहरूले यो टावरको रूपमा कि अरू केही?
यसको उद्देश्य टावर पनि हो, यसको उद्देश्य भवन पनि हो।
हजुर
यो साधु सन्तहरू बस्ने यो दुइटा माथि चारवटा कोठा बनाइदिए, माथि चारवटा हामीले हल बनाएको छौँ दुइटा हलमा, त्यहाँ साधु सन्तहरू राख्ने, पाहुना पछार राख्ने, यो तल पुछारमा यो यसो मिटिङ सिटिङ भवनहरू राख्ने, सामानहरू राख्ने।
ए हो बस हो।
यहाँ ठुलो कार्यक्रम हुन्छ यो बेलामा, बालो चतुर्दशीमा यहाँ ठुलो मेला लाउँछ।
यहाँको जस्तो कहिले कहिले हाम्रो बेला लाग्छ बाल चतुर्दशीमा, अर्को
हजुर, अर्को त हाम्रो यो बोलबममा शिवरात्रिमा एक दिन लाउँछ, बोलबममा एक दिन गर्छौँ हामीले, बोलबम पनि हामीले गर्छौँ एक दिन।
शिवरात्रिमा के हुन्छ यहाँ लाग्छ? ए बोलबम पनि हजुरले यहाँ गर्नुहुन्छ। अब साउनको महिना लाग्यो, बोलबमको कार्यक्रम पनि हुनसक्छ।
अब साउनको महिना हजुर एक दिन हामीले बोलबम पनि गर्छौँ। यहाँ हाम्रो खासै कार्यक्रम तिनवटा हुन्छन् क्या, हुन त राम्रो महिना हामीले त्यति गर्छौँ, तर त्यति ठुलो हुँदैन। हुन हाम्रो खास कार्यक्रम तिनवटा हो। सबभन्दा भव्य पनि बालो चतुर्दशीमा हो क्या, त्यतिखेर भव्य हुन्छ, भव्य हुन्छ त्यो बेला।
बाल चतुर्दशीमा सद्बीज छर्ने कार्यक्रम ठुलो हुन्छ।
ए अनि यो त्यतिखेरकै कुण्ड हो यो पुरानो?
यो उतिखेरको हामीले छोएकै छैन, यसलाई हामीले अहिले के गर्ने हामीले यो जस्तो
ए उतिखेरै बनेको।
पछि यसमा महायज्ञ भएको केही गरियो यहाँ? गरिएन होइन? पछि महायज्ञ गर्ने कार्यक्रम केही बन्यो?
होइन हामीले त्यो गरिरहेको छैनौँ। सालको एकपल्ट यसलाई अब यो होमन गरिरहेको छौँ कि अरे, अब सालको एकपल्ट भन्दा 2-3 पल्ट त्यो अब शिवरात्रिमा गर्छौँ,
ए
यो पछि तपाईँहरूले मर्मत गर्नुभयो यो भित्र?
यो गर्छौँ। होइन यो केही गरी हामीले यो माटो मात्रै अलिअलि टालेको, अरू छोक यस्ता यस्तै हो।
ए यस्तै थियो।
जुन बेला उहाँहरूले बनाउनु भयो त्यत्तिकै यो हामीले केही गरेनौँ।
यता मात्रै छ।
र यसको लागि हामीले एउटा अभियानै चलाएको छौँ। अब 10,000 रुपियाँभन्दा माथि यो ठाउँमा शिला लेख्ने भनेर हामीले आर्वा मात्रै होइन, आर्वा पोखरैभरि हामीले एउटा अभियान चलाएको छौँ।
ए
भेटेर चाहना हुने मान्छेहरूलाई यदि चाहना छ भने तपाईँहरूले पनि यो ठाउँमा शिला लेख्न सक्नुहुन्छ।
हो ओ ओ
हामी तपाईँहरू अमरसिंह भनौँ, अमरसिंहको वरिपरि हाम्रो कार्यक्रम हाम्रो चलिरहेको छ। हामी त्यहाँ पनि गएर हामीले पैसा उठाउने कार्यक्रम गरेका छौँ।
हजुर।
र हामी करिब करिब 1.5 महिना जति हामीले यसो सब हाम्रो डुल्यौँ। अब अहिले अलिअलि बाँकीहरू छन् अब गर्ने, तर हाम्रो चाहना हुनेलाई फेरि हामीले कसैलाई कर लाएर हामीले जबरजस्ती गरेनौँ।
होइन, यस्तो ठाउँहरूमा धार्मिक स्थलहरूमा चाहना इच्छाले
हामीले ल म पनि गर्छु है, त्यो ठाउँमा भोलि जानुपर्छ, मेरो पनि नाम लेख्छु भन्नेहरूले 10,000 रुपियाँ सबै मान्छेहरू बाहिरका मान्छेले दिनुभएको छ।
हो भयो भने शिलालेखमा नाम चढाउनु राख्नु पाइयो।
जस्तो साउथे मजेरी हजुर शिलालेखमा नाम लेख्ने 10,000भन्दा माथिको हामीले शिलालेखमा नाम लेख्ने हौँ।
हस् हस्। ल बुवाले यो भिडियो मार्फत चाहिँ यो सन्देश दिनुभयो होइन? हजुर हो।
तपाईँहरूको पनि चाहना छ भने है हामी कर लाउन्नौँ। यदि चाहना छ हामी पनि त्यो ठाउँमा गइराख्नुपर्छ, जानुपर्छ, हेर्नुपर्छ, त्यो ठाउँ राम्रो ठाउँ बनाउँछ भन्ने चाहना छ भने शिला लेख्न तपाईँहरू पनि सक्नुहुन्छ।
हो। हजुर हो।
तर हामीले एउटा अनुरोध मैले गरेको हुँ, दिनैपर्छ मैले फेरि भनेको पनि होइन, एउटा अनुरोध मात्रै हो।
होइन होइन, यो चाहिँ दानको कुरा हो।
हजुरहरूको विचारले त्यस्तो केही देख्छ भने गर्नुभयो भने चाहिँ मेरो सम्पर्क नम्बर राख्नुहोस्।
हजुर हो,
तपाईँहरू जहाँ बोलाउनुहुन्छ हामी तै आउँछौँ।
गुड हो।
अब यसको लाइनमा अब आज ठिकै छ, तपाईँहरू आइदिनु भयो, धन्यवाद छ। जे भए पनि एउटा यो पर्यटकीय क्षेत्रै बनाउन हामीले खोजिरहेका छौँ।
हो, हामीले सोचेको पनि त्यही हो कि हामी जस्तो नजिक जस्तो पोखरामा धेरै मान्छेहरू हिँड्ने डुल्न मन पराउनुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ अब यति नजिकको ठाउँ यातायात सुविधा पनि पुगिसकेको, जस्तो हिँडेर हाइकिङ पनि आउन सके सजिलै सकिने गरी हामी 2 घन्टामा फेरिबाट आयौँ कि।
यसलाई हामीले खोजेको पर्यटकीय क्षेत्र बनाउन हामीले खोजेरै हो। हिँड्नु मन नपराउने। अब हजुर हजुर हजुर
हो, यस्तो ठाउँलाई पर्यटन रूपमा विकास गर्न सकियो भने यो ठाउँको पनि विकास हुन्छ होइन।
लानु हजुर। यो गुराँसोहरू पाक्कैभरि गुराँस छ यहाँ, सबै गुराँस बनाएको छ हामीले।
छ गुराँस छ, हो हेरियो, यी गुराँसको रुख यहाँ नजिकै छ नि।
यो गुराँसको बेलामा त यहाँ त भव्य हुन्छ मान्छे त, गाडीका गाडी गाडीका गाडी आउँछन् मान्छे गुराँस हेर्ने भनेपछि यस्तो भव्य हुन्छ।
हो हो
अझै यसलाई हामीले भव्य बनाउँदैछौँ।
हजुर हो,
केही वर्षपछि अब यसको लक्ष्य अर्कै लिएर हामीले काम गर्दैछौँ।
हजुर। हस् बुवा, यो सुझाव जानकारीको लागि धेरै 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 धन्यवाद।
ल म हजुरहरूको मेरो सुझाव यही हो। तर यहाँभन्दा तल एउटा गुफा छ, गणेश मन्दिर छ, यो गैरामा
अब ए कहाँनिर?
ए त्यहाँ जान सकिन्छ हामी?
त्यहाँ जान सकिन्छ, यताबाट बाटो छ, त्यताबाट जाने भने यो बाटो झर्नुभयो भने त्यहाँ गुफा छ, त्यहाँ छ त्यहाँ एउटा गुफा छ, गणेश मन्दिर छ, यतापट्टि गुफा छ।
ठिक छ, त्यो गुफा पनि जान्ला। यहाँ झर्ने बाटो छ? ए हो, अँ
त्यो गुफाको कहानी भन्नुहुन्छ भने हाम्रो बाजे हजुरबाहरूको पालामा अघि त बुढाहरू शिकार खेल्ने चलन, बुढाहरू दिनभरि खानासाना खाएर शिकार खेल्न आएपछि बेलुका 4 बजीतिर कुकुरले मृग लहर्ते लिएर आएछ जङ्गलबाट।
ए हजुर, गुफा कहानी हजुर बताइदिनु। अँ अँ अँ
मृग लिएर आइसकेपछि हेर्दा हेर्दै खप्पै त्यो गुफाभित्र पसेछ र बुढाहरू अब मृग आउँछ भनेर घोचो लिएर कतिखेर मार्ने भनेर बस्दा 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 10 बजीसम्म आन्छ।
गुफाभित्र पस्यो। अँ
10 बजीसम्म नआएपछि बुढाहरू घर गए। अब भोलिपल्ट बिहान फेरि कहाँ गयो त कुकुर त खोज्नु पऱ्यो भन्नु खोज्दै हिँड्दाखेरि बुढुवामा पुगेर छ कमल पोखरीमा।
अँ ए तल बुढुवामा।
कमल पोखरीमा पुगेर त्यहाँको ती फुलबारीका कार्कीहरूले उनीहरूले समातेर राखेको छन् कुकुर र मृग।
अँ हजुर हो।
र मृग हाम्रो आयो हाम्रो भयो, कुकुर तिम्रो लैजा भनेर बुढाहरूले कुकुर मात्रै लिएर आएको थियो अरे क्या त्यतिखेर।
ए त्यस्तो कहानी छ
रेते मृग उनीहरूले खाइदिए, बुढाहरूले कुकुर मात्रै लिएर आएको थिए भन्ने यसको किंवदन्ती त्यही हो बाबु।
सर। यहाँ तल गुफा पनि छ, गुफा पनि हेर्न जाने कुरो भयो तर। ठिक छ।
जे भए पनि तपाईँहरूले आएर सोध्नुभयो, यसको एकदम ऊ लिनुभयो, चासनासु लिइदिनु भयो, तपाईँहरूलाई
होइन, हामी यहाँ आउँदाखेरि चाहिँ सबैको जानकारी नभएको किन नयाँ मान्छेहरू आएपछि यहाँको ठाउँको बारेमा सबै थाहा नहुन सक्छ होइन। त्यसो भए हजुरलाई पनि बहुत दुःख दिएर चाहिँ बोलाइयो।
लिइदिनु भयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। जे भए पनि आउँदै गर्नु होला।
हस् हस् हस्।
अब यो भ्यू टावरहरू हामीले अब यो कम्प्लिट भएपछि 5 बजेसम्म खोल्छौँ, 5 बजीबाट बन्द गर्छौँ।
अनि बा यहाँ पैसा दिएपछि नाम लेख्या हुन्छ कि के हुन्छ?
होइन नाम शिलालेखमा हजुर हामीले 10,000मा अस्तिको शिलालेख गरेका छौँ।
शिलालेखमा नाम लेख्नलाई 10,000 रुपियाँ दिनु पऱ्यो।
त्योभन्दा तल 5,000को फेसबुकमा लेख्छौँ, 10,000को सिलाइमा लेख्छौँ। हामीले त्यही भएर पैसा उठाएको छौँ। करिब करिब हाम्रो 20 लाख रुपियाँ पैसा जम्मा भएको पनि छ। सकभर यत्रो दुःख पनि गर्ने, गह्रो फोटो किन्ने बेच्ने त्यही भनेको छु मैले, भर्सको अब रिन्नु नपारिदिनुहोस्
म अध्यक्ष हुनुहुँदा चाहिँ यो निर्माण समितिको त्यो
ए
भनेर मैले उ गरेर अहिले यस्तो पहल गरेर आएको छु।
हिसाबले लाग्नु भएको रहेछ।
तर राम्रो भएको छ। हामीले उ तल गाउँ खोला तपाईँहरू कुनबाट आउनुभयो?
ल ठिक छ।
हामी यता यो साझाबाट पसेर आयो।
ए साथी, अहिले जाँदाखेरि यो पाखाबाट जानुहोस्, त्यो गाउँ खोलाको ठ्याक्कै यता जहाँ जहाँ देउरे साइडतिर एउटा यस्तै ढुङ्गा छापेर बनाएको चौतारो छ,
यता जाने।
अँ
त्यसको अगाडि एउटा भवन छ, फेरि ढलानी छ क्या, त्यो पनि पोहोर हामीले बनाएको हो।
अँ अँ
बनाएर त्यहाँ साधु सन्तहरू बसिराखेका छन्। त्यो सम्पर्क कार्यालय, महाप्रभुधामको सम्पर्क कार्यालय भन्ने लेखेको छ।
अँ
त्यहाँ क्रिया नि गर्छन् होइन, क्रिया नि गर्छन् है।
त्यसको लागि पनि हजुर क्रिया गर्दैन, त्यसमा क्रिया गर्ने आल्लोपट्टि हो, यो बाटैमा छ। त्यसको लागि पनि पोहोर हामीले करिब करिब 25 लाख रुपियाँ, हामीसँग 9-5 लाख रुपियाँको बजेट थियो, 25 लाख रुपियाँ चन्दै उठाएर गऱ्यौँ। तर त्यो गाउँखोलामा
ल, अब बुवाबाट हामीले मिठै राम्रो जानकारी पाइयो। अब यहाँ गुफा पनि छ अरे भन्ने जानकारी पाएर अब हामी त्यो गुफाको पनि अवलोकन भ्रमण गर्न यो बाटो जाँदैछौँ। आज बादल लाग्यो, बादल नलागेको भए क्या मजाले देखिन्थ्यो, पुरै पोखरा देखिन्थ्यो। तर यो सम्भावना रहेन। तर हामी बिस्तारै फर्केर अब लाग्छौँ तल।
हाम्रै भाइ खोला मन्दिरमा हामीले 50-50 हजार रुपियाँ एउटा
हामीले तलबाट आहा ए झलमल्ल पारिदिनु भयो हेर्नुहोस् है।
अन गर्यो। है भट्टराई दाइले के के छामे त नि त्यहाँ बसेर।
यही हो है बत्ती,
ए मेसो पाउनु पऱ्यो नि, कहाँ हुन्छ
होइन मैले गर्दा भयो नि त अहिले त।
है, त्यो मेसोमा 12 होला
यही हो आर्वाको बत्ती। ल है सबैले हेरौँ। अहिले कहाँ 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 पुगेन, ढङ्ग पुगेन।
भयो।
अच्छा के भयो नि अहिले?
अहिले गरेको हो कि के भयो?
यसो गर्नुभयो र
अँ
त्यो अन गरेको हो कि रे?
के भयो त्यहाँ?
आहा,
होइन अहिले बत्ती गएको थियो होला जस्तो लाग्यो मलाई।
गरेको त्यही हो नि सर,
हो हामीले तल लग्यो हो मैले।
लगै हो। कहाँ सोलरबाट यत्रो बत्ती सोलरले बल्छ, लाइनै छ नि।
यो नि लाइनै छ नि, लाइनमा भयो नि।
अब हामी एउटा ग्रुप फोटो लिन्छौँ यहाँबाट।
यता राम्रो आउँछ कि मन्दिरको ठिकै नि है। बालेको
लौरो खोज्नु थियो ल दाइसमा ल हेर्नुहोस् त लौरो
आहा,
होइन बा, हाँसो गरेको।
हामीलाई यिनीहरूले साथ दिइरहेछन् है पुरा हिँड्दाखेरि है त। बुवाले भनेअनुसार हामी यसरी यो कुकुरले छोडेको छैन यार हामीलाई, हेर्नु त। बुवाले भनेअनुसार चाहिँ हामी ए यहाँ यो शिवलिङ्ग पनि स्थापना भएर छ। यहाँ धेरै मान्छेहरू यहाँ आएर पनि यो गुफामा नआएको भन्ने बुझ्न आयो होइन, धेरै जानकारी यहाँ नभएको हुनसक्छ भनेर। ओ ल,
होइन खतरा चाहिँ खतरा छ यहाँ त यार,
अब अरे रेलिङ समातेर जानुपर्छ।
तर खतरा चाहिँ खतरा छ यहाँ त यार।
ल आउनु, ल आउनु।
गुड मर्निङ हजुर। अनि हाम्रो शेखर भान्जाले बोरा सिमेन्ट पठाइदिनु पऱ्यो त्यहाँ सर त्यहाँ भनेको थिएँ मैले पठाएँ हजुर।
आहा, हेर्नु त, बिस्तारै अडिएर है, बिस्तारै अडिएर।
म चाहिँ कस्तो भने थोरै यता आर्बातिर आएको यो ट्रेकिङमा, यो डाँडामा त्यो बत्ती बल्ने ठाउँमा कि माथि टुप्पा, अनि अब फर्किँदैछु। हुन्छ म त्यो हाम्रो सम्झिनु होला।
यसले हामीलाई छोडेन के अरे, हेर्नु त आएको आएछ यस्तो सुमधुर
हजुर सर, हुन्छ सर।
मौसम होइन। अब यो आज खुलेको भए एकदम राम्रो देखिन्थ्यो, तर खोल्न नसकेको हुँदा तैपनि हामीले एउटा रमाइलो लिइराखेका छौँ। सरहरू ओहो गाह्रो छ हो, गाह्रो छ, गाह्रो।
फेरि
एउटा काका 10 चोटि काजी यार।
कासा कासा
गुरु हालिदियो 10 बोरा ब्रिज हालिदियो।
चिया छ भने चिया छ।
रेलिङ समात्नु, रेलिङ रेलिङ रेलिङ
काई साहबले नि रिस उठ्यो भने ब्रिज हाल्यो भन्दा
सर्ने आउने ठाउँ रहेछ काजी।
हो, सजिलो जाने ठाउँ पनि हो। आहा कस्तो राम्रो देखिएछ ल यार, ल आउनु त, कति राम्रो देखिएछ
त्यही त
गुफा कुनो त नि फेरि
गुफा। यहाँ यी गुफा आई
गुफा तलै छ। आऊ
ल, यी ठुलो गुफा यहाँ रहेछ नि त।
हामी एकचोटि कालाबाङ जाँदा यसरी हिँड्दाखेरि हराएर बाटो बिर्सिएर है, होइन चौकी सर, तल झर्ने ठाउँै नभएर पुगेछ त्यहाँ।
मन्दिर पनि रहेछ होइन, मन्दिर पनि रहेछ हो। ल यहाँ गुफा पनि रहेछ, गुफाको दर्शन गर्ने। अब कति लामो छ,
गुफा लाऊ, गुफामा राखेको छ कि हेर है।
कति सकिन्छ गुफा, कति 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 जान सकिन्छ गुफा।
त्यहाँ त बाघ साग हुन्छ यार।
आहा
ल काजी आऊ, एउटा भिडियो हान्नु त फोटो। अच्छा आऊ न, कस्तो के पक्ने काजी?
यस्तो रहेछ, पानी थपा थपा जुइ।
ओ त्यहाँ त के छ? ओ काजी के आयो हेर्दा है, जाऊ त के छ?
बाटो त रहेछ, तर चिप्लो बाटो रहेछ एकदम है, एकदम चिप्लो बाटो रहेछ। ओहो म एकचोटि लडिहालेँ, सरहरू नलड्नु होला है। ल बिस्तारै बिस्तारै जाउँ, अब नलडिकन।
हामी लड्दैनौँ, ढुक्क भएर बस।
तर चिप्लो यो ल्याउला रहेछ यो उसमा माटो खोइ रुख खोइ। हेलो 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 हेलो, ल ल छिटो छिटो, चिप्लो ठाउँमा टेक्नु भएन, झारमा टेक्नुपर्छ अनि बल्ल ठिक हुन्छ।
अँ झारमा चेत्नुपर्छ कि सिफाटेको त ल त के हो?
अनि यस्तो राम्रो सिन देखिएछ सर, यहाँ सिमै छैन यार, क्या छ यार, खोइ कहाँ जानु हो कहाँ जानु हो, हे आउँदै हुनुहुन्छ, ल आउनु छिटो।
ल है, ठाउँ त सही छ यो त।
ल ल यति मिठो।
अब झर्दै हो तल।
भाले काट्ने।
Hello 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 hello, हेर त यो जङ्गलको बाटो कता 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 घुम्दा घुम्दै यो कुकुरले हामीलाई छोडेको छैन।
अब अहिलेसम्म खाइसकेन के आज एकादशी बल्ल पोखरा बजार देखियो साथी अगाडि हेर अब।
अँ मलाई देखियो, अब फर्म पनि देखियो। ल
ल
हजुर दाइ,
फर्म यहीँ
हो, ल अब यहाँबाट पोखरा सुन्दर देखिन्छ है।
आर्बाकै माथि यो गाउँ पारी आर्बामा एउटा बत्ती बल्छ है बिहान बेलुकै।
बाबाधाम भयो न,
बाबाधाम
प्रभुधाम भन्दो रहेछ, ल
प्रभुधाम
प्रभुधाम
स्वर्गद्वारी प्रभुधाम। त्यहाँ पुगेर झर्दै हो तल।
बाटो चाहिँ यता हो सर भन्नु है, यहाँबाट हेरौँ है, पहिला हेरौँ यहाँबाट मात्रै।
बल्ल मौसम खुल्यो यार।
आहा ल हेर्नु, फेरि फर्म आइयो यो
आयो। फर्म
हामी 6 बजे हिँडेको हो के अरे, पुगेर बस्दै बस्दै खाँदै हिँड्दै
फर्म। ए पोखरा झल ल ल ल ल देखियो त है,
फर्म त कता हो त नि यार,
उयो फर्म हुँदैन त। ल
ल
उता बाटो छैन, यो बाटो हुँदैन, बाटो उता जाऊँ, यो बाटो जाऊँ,
म लान्छु कि
उ त्यहाँ त तल्लो बाटो
उता जाऊँ भयो।
पारी काउँ डाँडा,
ल के छ, कतै लुचिएको हो कि आफ्नो आफ्नै ठाउँमा हो?
यता पोखरा एयरपोर्ट यहाँबाट ल ल ल ल ल ल एयरपोर्ट होइन।
हेर काइसा यता फर्किन्छ,
ल ओहो ल बर्बाद भयो बिचरा।
काइसा मुन्टो मात्रै फर्काउने मान्छे फर्किने होइन।
बाटो भेटियो ल, ठुलो बाटो भेटियो, कहाँ मूल बाटो भेटियो। यताबाट आएको भए पनि हुन्थ्यो त, तर हामी छोटो बाटो खोज्दै त्यो बाटो आएको हुँदा अब यो बाटो चाहिँ पक्कै पनि पुग्छ भन्ने अनुमान छ। यिनीहरू भिजे ल भिजे यिनीहरू, ल यिनीहरूलाई बिस्कुट किनेर खुवाउनु पर्थ्यो। दुईवटा छन् हाम्रा पछि पछि लाछन्। छुट्टै रमाइलो भइरहेछ है यहाँ पर्खाल चढ्नलाई।
थोरै बाटो गलत बाटो गइएछ। यो बाटो आउनुपर्ने हामी यताबाट। अब हामी अब यता जाँदैछौँ। मान्छे हामीलाई यहाँ खाना खान दिन्छ दिँदैन भनेर खोज्दैछौँ। ओहो ठुलो रहेछ त फार्मको एरिया त, हेर्नु त।
ठुलो छ नि 70 रोपनी।
आहा, मान्छे छन् छैन अब यहाँ, हेर्नु त। हो
यहाँ त हामी दुई फेर त आएको उताबाट आइयो गाडी आइयो होइन त।
आहा, ओ उहाँ त त्यो रेस्टुरेन्ट स्टाइल छ क्या, यहाँ त पुरा उ छ त, हेर्नु त। फोटै ठाउँ रहेछ। हो ऊ गाडी आउने ठाउँ त्यहाँ देखियो त बल्ल।
त्यहाँ यसरी आएको कि हामी फेरि बेसी फाइदा पाउँछ। अन्त गाडी पार्किङ गरेर त्यहाँ हिँड्थ्यो नि।
हस् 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 हस्, ल लेमन ग्रास चिया। खास यहाँ फार्ममा के के पाल्नु हो
मैले पालेको केही छैन, हेर्नुहोस्। अब बल्ल अब सुरु गर्ने हो।
हजुर? ए गुड,
पहिलाको समय उ गरेर अब यसलाई अलिअलि व्यवस्थित गर्ने हो।
हजुर हजुर। लेमन ग्रासको बिरुवा लाने कि त सर? अँ यो रहेछ लेमन ग्रास है। सर बिरुवा लानु पऱ्यो कि लेमन ग्रासको बिरुवा? सरले लेमन ग्रास हुन थियो। यति ठाउँ छ, 70 रोपनी जग्गा छ भन्ने सुनियो। यस्तो राम्रो ठाउँ बनाउनुपर्छ है त।
युपीवाला
होइन
उहाँको त ल्यान्डलर्डै युपीवाला।
त्यो हो त्यहाँ दाइले राइलो देखाउँदै
आहा, ल यहाँ त आवासीय व्यवस्था नि छ,
के टी भन्छ यसलाई सर?
लेभल
आवासीय व्यवस्था नि छ है।
सब छ नि यहाँ त।
आहा गुड रहेछ।
पुरा गाउँमा त्यस्तो
यसलाई उ गर्नुपर्छ लेमन ग्रास लाउनु, उ त्यहाँ बिरुवा त लैजानु पऱ्यो।
यहाँ बढी
यो लसुन यहाँ त लोकल लसुन के हो यो?
लोकल गुन्द्रुक
गुन्द्रुक सिस्नो, गुन्द्रुक होइन सर, यो त के हो? के वनको झार होला कि है? यहाँ बनाउनु भएको रहेछ यो लोकल लसुन। ए यो त प्याज रहेछ सर। यहाँ त भयङ्कर व्यवस्थित रहेछ त यार है।
अनि
आहा, कहाँ तास खेल्ने हामी कहाँ हो?
त्यो चौरमा होइन, त्यही हो, त्यही उसमा
ए माथि छतमा आर्वा होमस्टे, ए फार्म स्टे रहेछ त्यो है। यहाँको नम्बर पनि टिपोट गरिराखौँ है त। यहाँ छ है भिडियोमा नम्बर। बस्न आवासीय सुविधासहित यति भव्य ठाउँ रहेछ। ल अब हामी यहाँ छलफल गर्छौँ के के हुन्छ है त।
हो ल्याउनु त सर, दुइटा हाल्यो यति
लेमन टिया है, हामी मस्त लेमन टी खाने।
ए वता खाने हो।
कुनो कुनो यो लिए हुन्छ कुनो
ए गण्डकी प्रदेशमा पहिलोचोटि विधेयक पारित भएको त्यसैको चाय।
लेमन टी।
यो धेरै खानु हुन्न है फेरि, त्यो लाग्छ।
ओहो गाँजा
लाग्दैन, लाग्दैन, ग्यारेन्टी लाग्दैन।
चेस है गाँजाको हो सर। ल हालिहालि थोरै हालिदिनु खाने हो।
लाग्दैन नि।
यो त चिया त डाइजेस्ट गराउँछ कि
होइन होइन, गाँजा के, गाँजाको लेमन टी।
ग्रिन टी
तिनीहरूलाई कुर्सीमा अटाएर बस्नु त्यसरी अप्ठ्यारो हुन्छ।
ल। आहा
ढाड।
है
12 बज्दैन, 2 बज्छ क्या, 12 बज्छ
त्यही
अहिले ग्रासको, अहिले गाँजाको
हो।
नै गाँजा ग्रासलाई पनि यो गाँजासँग मिक्स गरिदियो।
यस्तो मलाई गाइडिङ गरेको अब तिमीहरू यहाँ पल्किन्छ नै सर यिनीहरू, अब बल्ल पल्किन्छ यिनीहरू।
हो त अहिले गण्डकी प्रदेशले यो वैधानिकता प्राप्त गरेको हुँदा
रिम सर लाउनु त, रिम सर रात
सदस्य मौरीको
अरू को को थिएन?
मरेको।
महको चाका
मौरी महासङ्घ
ए
यसको छोरा तपाईँले
काशीपुर
हामी माथि डाँडामा पुगेर झरेको, यहीँ भात खाएर जाने भएर
सर कस्तो छ मह?
चाह डान्सो
हालिसक्यो कस्तो छ है?
मिठो छ।
सुकाको।
हाले काट्न लागिरहेको छ बल्ल।
आहा
2 वर्ष पुरानो पखेटा बस्छ।
ए अनि आएर मौरीको त म धेरै जान्छु अहिले
अँ
यसले सुगरलाई के हुने गाजी?
उहाँ उसको छ अध्यक्ष।
यो त हेर्नु न, मेरो सबै खाली घर खाली भयो नि, भागेछ।
होइन, तपाईँको किरा लाग्छ, त्यो भएर यो सबै किरा लाग्छ।
यहीँ छ रिम दाइहरू आएको थियो, आज
मैले सफा कि होइन, तपाईँको यो किरा
हजुर,
आहा पोखरा यस्तो देखिने ठाउँमा छ यो।
लाग्छ कि पुरै क्या। अब यो किरा लागेपछि यो
यो सानो अहिले भिडियो बनाउनु मैले यति म सिस्नो टिप्छु, एउटा खानाको प्रपञ्च गर्छु पहिला तपाईँहरूलाई, यो खाना
ल हुन्छ है
हस्
एउटा गफ गरौँला। तपाईँ मौरीको विषयमा हुनुहुँदैछ।
है।
मैले यिनलाई चाहिँ यो हेर्नु
म तपाईँलाई अब यो तपाईँको यो चाहिँ नि हजुरको अब यसलाई तपाईँसँग छान्ने कुरा छ भने म सिकाइदिन्छु। छ छान्ने कुरा के?
छ
ल्याउनु न एउटा बट्टा हालौँ, यो किन फाल्नुहुन्छ यो?
होइन फाल्ने होइन, यो त किरा के कमिला लाएर त मैले यहाँ
होइन होइन, त्यही त नि। अब त तपाईँको त यहाँ त दिनभरि मौरी सबै आउँछन् होइन, यसलाई चाहिँ नि छान्ने प्रविधि म सिकाइदिन्छु कि एउटा
हो
ल मैले पहिला खानाको बनाउनु त्यहाँबाट
पहिला खाना व्यवस्था गर्नुहोस् न।
हस् हस् हस्, हुन्छ सर, हुन्छ हुन्छ। मौरी अन्त
भाँडै हेर्नुपर्छ भने टोपी पनि हेर्नुहोस् न।
यिनले कति खान्छन् होला? ए आहा, च्याम्म च्याम्म हुँदो छ। आहा, ल सरले हामीलाई सिस्नो पनि खुवाउने विचार गर्नुभयो आज। ल एकदम यो प्रविधि है सर सिस्नो टिप्ने। आहा,
यो फेरि जति टिप्यो त्यति कोमलो हुन्छ यिनीहरू।
हो,
अनि तपाईँको पुरानो भयो भने किरा लाग्छ, यसमा किरो हुँदैन
के हुँदैन है, सफा त गर्नुपर्छ। धुन कसो धुँदाखेरि
नै बोइल गरेर मेरो त आफ्नो टेक्निक प्रयोग गर्छु।
ए ए ए बोइल गरेपछि यो त्यसको ऊ हराउँछ होला नि, हातले छुन मिल्छ होला नि।
हजुर अँ मिल्छ।
ल आज सिस्नो पनि चाख्ने विचार गरियो। ठिक छ। काँक्रा पनि फलाउनु पर्छ है सर?
छ नि।
काँक्रा पनि अलिअलि फलेका रहेछन् त। ल हामी यता एकछिन, ए हामी चाहिँ आएको यहाँ पुरा रेस्ट गरिरहेको छ नि दुइटा, पुरा रेस्ट गरिरहेको छ दुइटाले।
चाइना।
राम रुमहरू रहेछन् यहाँ, बेडरुमहरू होइन, बस्नुलाई पनि केही गाह्रो होइन रहेछ, नाइट स्टे गर्न पनि मिल्ने ठाउँ रहेछ। आहा, क्लिक गर्नु। अहिले हामी आर्वा फार्म स्टेमा छौँ। मसँग यहाँको प्रोपराइटर अथवा कार्यकारी निर्देशकज्यू हुनुहुन्छ। म उहाँको परिचय उहाँको मुखबाट नै सुन्न चाहन्छु। सर हजुर नमस्कार।
नमस्कार,
हजुरको नाम र यहाँको विषयमा जुन आज हाम्रो यो संजोगले भेट भयो यसको बारेमा विस्तृत विवरण हजुरले यसो प्रश्न पारिदिनु।
म बडा उसमा कुरो गर्नु होइन, म एउटा भान्से लक्ष्मण प्रसाद भण्डारी।
हजुर
मैले चाहिँ नेपाली शब्दलाई क्यारी अप गरेर जानुपर्छ, हामी शब्दबाट हराइरहेका छौँ र शब्द हराउनु, संस्कृति हराउनु र आफ्नो पहिचान हराउनु भन्ने चिजमा र आर्वा फार्म स्टे आर्वा पोखराको 13 नम्बर वाडामा हामी अवस्थित छौँ। म गुल्मीबाट बिलोङ्स। अनि खानालाई चाहिँ खानासँग ओतप्रोत हुनुपर्छ, जीवन र खानाको एउटा सम्मिश्रण कसरी हुन्छ र त्यसले चाहिँ हामीले हस्पिटल खडा गर्ने कि भान्सा खडा गर्ने भन्ने चिजमा त्यो एउटा अवधारणा लिएर मैले यहाँ स्टार्ट गरिरहेको छु।
भान्साघर।
त्यसमा चाहिँ हजुरहरूको माया संरक्षण त्यो आफ्नै ठाउँ हुन्छन् र त्यो नितान्त हामी अर्ग्यानिक फार्मास्युटिकलको पछि नलागेर चाहिँ हाम्रो आयुर्वेदसँग सम्बन्धित हुनुपर्छ भन्ने उसमा चाहिँ ओतप्रोत भएर विगत 10 वर्षदेखि यही खाना विधामा चाहिँ अनुसन्धान गरिरहेको छु र यही खाना विधासँग फेरि 40 वर्षबाट मेरो ओतप्रोत नै छ।
हजुरले कति भयो यहाँ सुरु गर्नुभएको र अब यसको अवधारणा, यसलाई यसको कन्सेप्ट के छ हजुरले, अब यसलाई कसरी अगाडि बढाउने भन्ने विषयमा हजुर के सोच्नु भएको छ? अहिलेसम्म सम्भावना धेरै बोकेको देखियो यहाँ होइन, अब हजुरको अलिक कन्सेप्ट र अब भविष्यमा गर्ने उद्देश्य बारेमा थोरै जानकारी।
हजुर, यो त पोखराको जस नेपालमा को आउँछ भन्ने चिज पहिलो भिजिट भनेको पोखराबाटै हुने हो होइन। कमसेकम नेपालमा छिरिसकेको मान्छे पोखरा आउँछ भने त्यसलाई के अवधारणा दिनुपर्छ भने खानाबाट हामी चाहिँ मन शुद्ध गराउनुपर्छ भन्ने चिज यो आर्वा फार्म स्टेले दिन्छ भन्ने कोसिस राखेको हो। अर्को चिज हामी चाहिँ जति पनि मान्छे आउँछन् र खाना के हो त भने एउटा बुझाउने कोसिस, जस्तै विशुद्ध मसलारहित, तपाईँ खाइसकेपछि त्यसले न्युट्रिसन भ्यालु के पाउँछ र यहाँ आएर बसिसकेपछि माथि प्रभुधाम छन्, तल बिन्दवासिनी हुन्छ होइन, ताल बाह्रै छन् होइन, भद्रकाली हुनुहुन्छ, त्यसपछि माथि शान्ति स्तूपा छ होइन, पुम्दीकोटको महास्वर्ग, अहिले स्राङकोटमै पञ्चमुखी गणेशका कुराहरूले लेखेर यसलाई चाहिँ एउटा त्यति धार्मिक रूपबाट जोडिसकेपछि धर्मलाई खानासँग कसरी जोड्ने त होइन।
भद्रकाली छन् यस्तो।
प्रत्येकको आफ्नो आफ्नो धर्मलाई बेचियो, तर खानासँग बेचिएन, जीवनसँग बेचिएन। त्यसलाई चाहिँ एउटा हब बनाउने भन्ने कोसिस र त्यसैको अनुसन्धानमा लागिरहेको छु।
ठिक छ। अब हजुरको हामी पोखराबाट धेरै टाढा पनि छैनौँ सर होइन? पोखरा हामी यहाँ नजिकै छौँ, पोखराबाट थोरै नजिकै छौँ हामी, धेरै टाढा छैन पोखराबाट। अब यहाँ करिब 15-16 लाख जनसङ्ख्या पनि छ पोखरामा। अब यो बाहिरको र स्थानीय गरेर गर्दाखेरि अब त्यहाँको मान्छेहरूलाई हजुरको कन्सेप्ट अनुसार आकर्षित गर्ने हजुरको लक्ष्य होइन, आगामी दिनमा हजुर कसरी के कसरी ल त्यहाँको मान्छेहरू हामी त्यहाँ जानै पर्ने चाहिँ एकचोटि पुगौँ है भन्ने वातावरण तयार गर्नलाई हजुरले अब यहाँ आगामी दिनमा गरेका कार्य, गर्नुपर्ने कार्यहरू र गर्ने कार्यहरूको बारेमा थोरै जानकारी यसो हजुरकोबाट।
हजुर, विश्वमा के हुन्छ भने खाना टुरिज्म भनेको बेग्लै किसिमको टुरिज्म छ होइन। हामीले नेपालले कहिले पनि हामीले खाना टुरिज्ममा कहिले पनि हामीले ध्यान दिएन। अनि हामी विविधता 128 ट्राइबहरू भएको र हाम्रो आफ्ना आफ्नै ट्राइबहरूका आफ्ना आफ्ना संस्कृति पाटाहरू छन् र संस्कृति पाटाहरूसँग जोडिँदाखेरि त्यो खाना पाटाहरू जोडिन्छ। किनभने त्यहाँ पस्किने आतिथ्य सत्कार भनौँ या त्यो चाडपर्व मनाउने सत्कारका कुराहरू भनौँ, त्यो खानासँग जोडिन्छ। तर त्यसलाई हामीले व्यवसायीकरण गर्न खोजिएको छैन। त्यसको एउटा मुख्य पाठशाला पनि यो बनोस् है होइन। एउटा भान्सालयको थ्रुबाट आर्वा एग्रो टुरिज्मले चाहिँ त्यो केरियप गरेर गएर एउटा शिक्षा दिने भनेर भान्सालयको एउटा अवधारणा पनि तयार गरिरहेको छु। र हाम्रो जति पनि रैथाने बालीहरू छन्, जहाँ जहाँबाट बन्छन्, त्यसलाई यहाँ उपलब्ध बनाउने एउटा हो र त्यसको न्युट्रिसन भ्यालु के हुन्छ, त्यसले त्यो शक्ति के दिन्छ र खाना एउटा मुख्य चिज के हुन्छ भने तपाईँले जब बुझ्नुहुन्छ त्यसले त्यो शक्ति प्रादुर्भाव गर्छ होइन। एउटा भनाइ छ कि तपाईँले एउटा सियो रोपिदिएर चाहिँ यो सर्पाले टोको भन्ने बित्तिकै त्यसलाई विष गमन भएको हुन्छन् होइन। कैयौँ त्यो वैज्ञानिक पुष्टि पनि भएन भने हामीले खानामा त्यो चिज गर्न सकिएन हो। त्यसलाई चाहिँ एउटा यहाँबाट चाहिँ एउटा भान्सालयको थ्रुबाट, आर्वा एग्रो फार्म स्टेबाट, आग्रा एग्रो टुरिज्मबाट चाहिँ विश्वलाई चुनाउन सकियोस् र एउटा मेसेज पनि दिन सकियोस्, धर्म र खाना के हुन्छ, हाम्रा यत्रा इर्दगिर्दमा भएका धर्मस्थलहरूबाटमा चाहिँ हामीले खानालाई चाहिँ प्रफुल्लित गर्न सकिएको छैन, त्यो प्रसादीको रूपमा चाहिँ लिएर जानुपर्छ भन्ने कुरामा म अहिले बेसिकली ध्यान दिइरहेको छु।
हस् सर, अब यो समय दिनुभयो, हजुरको यो उच्च सोच, उच्च यो मनोबललाई हामीले थप ऊर्जा प्रदान गर्न सकौँ। आगामी दिनमा हजुरको यो समय उच्च सफलताको साथ बितोस्।
एउटा रिजाल सर, मैले एउटा कुरो जोडेँ, तपाईँ एउटा साइक्लिङको एउटा ऊ पनि हुनुहुँदो रहेछ।
हामी
नेपालमा कहिले पनि खेल जगतलाई कहिले पनि ध्यान दिएन, खाना र खेल, खेल र खाना होइन, तर राजनीतिक खेल भयो, एक्चुअली खेल केही पनि भएन, खानाको खेल भएन होइन।
खेल भएन
त्यसलाई चाहिँ कसरी जोड्न सकिन्छ, जस्तै इन्ड्रो यहाँबाट साइक्लिङ भइरहेको हुन्छ, तपाईँ यस्तो जोड्नुहुन्छ, मेरै साथी पुष्कर शाहजी पनि हुनुहुन्छ, मेरै आफ्नो ऊ पनि हुनुहुन्छ होइन।
हो, इन्टरको प्लेयर हो। ल है पुष्कर दाई, यो भिडियो म हजुरलाई पनि ट्याग गर्छु, पुष्कर दाईले पनि हेरिदिनु होला हजुर।
त्यो मेरो अर्गनाइजेसनको ग्लोबल नेपाली सेफरेन्सको उहाँ खाना टुरिज्मको उहाँ एम्बासडरै हो होइन।
हस्, हजुरको शुभ नाम सुरुमा भनिदिनु भयो कि के भन्नुभयो, तर एकचोटि फेरि भनिदिनु पऱ्यो। शुभ नाम?
मेरो लक्ष्मण प्रसाद भण्डारी, भान्से भनेर परिचित छु।
लक्ष्मण प्रसाद भण्डारी, भान्सी मान्छे परिचित। ल है पुष्कर दाई, मैले यो हजुरलाई ट्याग गर्छु यो भिडियो, यो उहाँलाई चाहिँ हेलो दादा भनेर यसो भनिदिने होला है त। हस् हुन्छ दादा, अब यो भेट, संजोगको भेट, समयको भेट र हजुरको यो दृढ इच्छा र यो कामना चाहिँ यो सफल होस्। आगामी दिनमा चाहिँ फेरि फेरि हामी आउने वातावरण बनोस् र हाम्रो साथीभाइहरू पनि हामीले यहाँ ल्याउने, हामीले रिकमेन्ड गर्न पाइयोस्। आगामी दिनमा हजुरको कार्यकालको यो जुन यो हजुरको इच्छा छ, जुन गर्न खोजिरहेको कन्सेप्ट छ, यो सफलता होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। हस् हस् हस्, धन्यवाद।
धन्यवाद।
रातो र चन्द्र सूर्य, हामी अब यहाँ खाना खाइवरी यसको ठुलो एरियाहरू चाहिँ कति 70-80 किलोमिटर के अरे 80 रोपनी छ भन्ने सुनियो। पोखराको दृश्यावलोकन यहाँबाट यति मिठो देखिन्छ, सीमै छैन ल। आहा, र यो लोकेसन पनि खासै टाढो छैन। यताबाट पोखराबाट देखिने डाँडो जुन बत्ती बलेको डाँडो टक्क यहाँ छ। यो यहाँबाट चाहिँ लेखनाथको धेरै भूभाग, यो नयाँ एयरपोर्ट, पुरानो एयरपोर्ट, लेक साइड, फेवातालसम्म यो सबै सर्लक्कै देखिँदो रहेछ। ल कता रहेछ रेस्टुरेन्ट सर?
त्यही रहेछ।
ल हामी अब यो आर्वा फार्म स्टेलाई छोडेर बिस्तारै अगाडि जाँदैछौँ। क्या दामी दामी फुल फलेर चाहिँ यति मिठो कन्सेप्ट रहेछ कि सीमै छैन। यहाँ लाइभ किचन होइन, यहाँ चुलाहरू ग्यासहरू र आगोमा पोलेको कुराहरू पनि यहाँ खुवाउनु मिल्ने। त्यसपछि यता ग्राहकहरू यता बसेर प्रत्यक्ष खाना पिउन मिल्ने। ल ढिकी पनि रहेछ यहाँ, पुरानो जमानाको ढिकी। आहा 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 आहा, पुरै पानी छिप्पियो। यो दही मथ्ने मदानी, आहा होइन, यस्तो ए यस्तो पनि रहेछ यहाँ पुरै। यो हतासो होइन, यस्ता चिजहरू पनि यहाँ सबै रहेछन् होइन। यति राम्रो कन्सेप्ट होइन, यो विकास होस् र उहाँहरूले जुन गर्न कन्सेप्ट गर्न खोज्नु भएको छ यसको सफल र उत्तर प्रगतिको हामीले पनि कामना गर्दै हामी यहाँबाट बिस्तारै जाँदैछौँ। अब यहाँ आहा टिभी पनि, लाइभ टिभी, यहाँ सर्वसम्पन्न सुविधा सम्पन्न यो रेस्टुरेन्ट बन्दो रहेछ यहाँ। यसको लागि चाहिँ उत्तरोत्तर प्रगतिको कामना हामीले पनि गऱ्यौँ। र अब बिस्तारै हामी हाम्रो ग्रुप, ए लेमन हो यो, लेमन हो नि यो, आहा लेमन ग्रास है, चिया खानलाई जति पनि यहाँ लेमन ग्रास पनि उपलब्ध रहेछ। यति मनोरम दृश्यहरू हेर्दै हामी अब अगाडि बढ्दैछौँ र दादासँग बिदा भएर अब हामी जाने होला बिस्तारै। ल यिनले हामीलाई बिहानदेखि साथ छोडेको छैन है सर। ल एकदम एकदम खुसी लाग्यो हजुरको मिठो आतिथ्य र यहाँको यो इन्भाइरोमेन्ट देख्दाखेरि चाहिँ बडा आनन्द लाग्यो। पटक पटक आउने र हामीले अरूलाई पनि आउने वातावरण बनाउँछौँ। हस्, यसको लागि धेरै धेरै धन्यवाद।
भोलि पर्सि कहिले आउनुहुन्छ यसो आउनु, त्यहाँ दुईजना सङ्घर्ष गराउनलाई के खेल उसलाई लिएर जानुपर्छ।
हस् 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 एकदम thank you है सर। हस् हस् ल तपाईँ एकछिन बस्नुहुन्छ। हस् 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 बाटो भेट हुन्छ। ल यहाँ यी भलाकुसारी, आहा यो बाटो हेर्दै अब हामी बिस्तारै यी हामी तल जाँदैछौँ। अब जति त भिडियो त जति बनाए लामो हुन्छ। हेर्नुहोस् है यहाँको यो इन्भाइरोमेन्ट छोडेर जाऊँ जस्तै भएको छैन, तैपनि अब जानै पर्ने भयो। आजको लागि हामी अब बिस्तारै लाग्दैछौँ। अब यो ठाउँ छोडेर यति रमाइलो छ कि वातावरण भन्ने सीमै छैन। यो हो आर्वा फार्म स्टे। अब यहाँबाट हामी बिस्तारै लाग्दैछौँ। बाटो पनि राम्रो बनेको रहेछ होइन। अहिले बिस्तारै यो पुरा ढलान पनि किन व्यक्तिगत लगानीमा चाहिँ यति बनेको भन्ने कुरो ठुलो यो उपलब्धिपूर्ण कुरो हो। पुरा छेउमा बाँस लगाएर यसरी बाटो बनाइएको रहेछ। आउँदाखेरि खासै असुविधा छैन। तल यहाँबाट तल हेर्ने हो भने थोरै त पारी चाहिँ हाम्रो गाउँ डाँडा छ र हामी आहा त्यो बाटो घुम्नु पर्ने छ त है। कोइलीको गुँ सुन्दै हामी अगाडि लाग्यौँ। सरहरू पुरा अगाडि होइन। ओहो ल हेर्नु न, ओह्रालोमा लौरी पनि चाहिन्छ भने लौरीको सहायता लिएर उहाँहरू हिँडिराख्नु भएको छ। अब आज दिनभरि जस्तै लाग्यो। अहिले करिब करिब हामी 5-6 घन्टा भइसक्यो हामी यो हाइकिङ हिँडेको। यो टिमलाई बिट मार्दै कति जानकारीमूलक भयो, कति उपलब्धिपूर्ण भयो, यो चाहिँ हेरेर चाहिँ थोरै लाइक अथवा चाहिँ थोरै कमेन्ट गरिदिनु भयो भने आभारी हुने थिएँ। आजको लागि यो भिडियोबाट म बिदा हुन्छु। See you next video, maybe Kora 26मा चाहिँ भेट हुनेछ।
हस् त, धन्यवाद।